दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। तेल निर्यातमा गम्भीर असर परेपछि इरानले अपनायो नयाँ मार्ग। इरानी जहाजमा अमेरिकी आक्रमण, 6 जना घाइते, 6 जना बेपत्ता। भक्तपुरका मसाज सेन्टरहरूमा प्रहरीको स्क्यू अपरेसन, 69 जना नियन्त्रणमा। भीम रावलको असन्तुष्टिपछि फेरियो नेकपा सुदूरपश्चिमका इन्चार्ज रञ्जितलाई भूमि विभागको जिम्मेवारी। सांसद तामाङलाई आफ्नै बोली भारी पर्दै स्पष्टीकरण सोध्ने तयारीमा रासपा। देशका विभिन्न स्थानहरूमा भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु। जनताका सुझाव र अब सिधै प्रधानमन्त्री सचिवालयमा आउने। सुकुम्बासीहरूको गुनासो, नागा अर्जुन अपार्टमेन्टमा न पानी छ न खाने व्यवस्था छ। विश्वकै चर्चित शैक्षिक प्लेटफर्म क्यानभरमा ह्याक भएको सूचना, 3 करोड प्रयोगकर्ताहरूको विवरण जोखिममा। हाम्रो लडाईँ बाँकी नै छ, कामु प्रधान न्यायाधीश मल्ल। बजारमा सुशासनका निम्ति सोमबारदेखि देशभर अभियान सञ्चालन गर्ने सरकारको तयारी। सरकार जनविरोधी बाटोमा लाग्यो, सुकुम्बासीलाई घरविहीन बनाउनु दमन हो, विश्वप्रकाश शर्मा। सरकारबाट लोकतन्त्रका आधारभूत पक्षपाती धेरै यस्तो नराम्रो काम भइरहेको छ, यो स्वीकार्य जन्ने हुने छैन, यसको लागि लडाईँ लड्छौँ, सभापति गगन थापा। सत्ताको स्वार्थका लागि विधिको छेडखानी सहन्य हुँदैन, कामु प्रधान न्यायाधीश मल्ल। लिपुलेख विवादको असर रोकियो, भारतीय विदेश मन्त्री मिश्रीको नेपाल भ्रमण के होला? एमालेद्वारा 21 सदस्यीय संसदीय बोर्ड गठन, सरकारको कार्यशैलीप्रति आपत्ति। सुकुम्बासीलाई घरविहीन बनाउने कार्य स्वीकार्य छैन, हर्क साम्पाङ। कोल्ड स्टोर बनाउने होडबाजी। सरकारले बजार सुशासनका लागि मूल्य पारदर्शिता सप्ताह सञ्चालन गर्ने सरकारको तयारी। रुसले प्रस्ताव गरेका परियोजनाको जवाब परराष्ट्रमै अड्कियो। बजेटबारे सुझाव माग्दै प्रधानमन्त्री कार्यालयले ल्यायो डिजिटल प्लेटफर्म। यी जस्तै महत्त्वपूर्ण समाचार छन्। बालेन शाहले गरेको टिप्पणीमा किन सामाजिक सञ्जालमा भाइरल भएको छ, आखिर वास्तविकता के हो, कुन ठाउँमा के भइरहेको छ भन्ने सम्पूर्ण जानकारी लिएका छौँ भने आज तराईका विभिन्न क्षेत्रहरूमा चट्याङ सहितको पानी पर्न सक्ने पूर्वानुमान पनि गरिएको छ भने आज विभिन्न देश ठाउँहरूमा मौसम खराब रहने भएकाले कृपया आफ्नो सतर्कता अपनाउनुहोला। अब भने सुरु गरौँ समाचार विस्तारमा। सांसद तामाङलाई आफ्नै बोली भारी पर्दै स्पष्टीकरण सोध्ने रासपाको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङ आफ्नै अभिव्यक्ति पछिको कारणले विवादमा तानिएकी छन्। पार्टीको आन्तरिक प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको खर्च र स्थानलाई लिएर सामाजिक सञ्जालमा सार्वजनिक रूपमा असन्तुष्टि पोखेपछि पार्टी नेतृत्व उनीसँग रुष्ट बनेको छ। सांसद तामाङले फेसबुकमा एक स्ट्याटस लेख्दै पार्टीले सांसदहरूका लागि आयोजना गर्ने प्रशिक्षण कार्यक्रमहरू 5 तारे होटल वा बाहिरका महँगा हलहरूमा गरिनुको औचित्यमाथि प्रश्न उठाएकी थिइन्। उनले सिंहदरबारभित्रै पर्याप्त सरकारी सभा हलहरू उपलब्ध हुँदाहुँदै बाहिर फजुल खर्च गरेर कार्यक्रम गर्नु गलत भएको तर्क गरेकी छन्। तामाङले आफ्नो स्ट्याटसमा लेखेकी छन्, सांसदहरूलाई प्रशिक्षण कार्यक्रम या अभिमुखी कार्यक्रम गर्न 5 स्टार होटल नै या अरू बाहिर कसैसँग हल सापटी लिएर गर्नु कुनै बाध्यता पक्कै पनि छैन होला। सिंहदरबारमा यस्ता सभा हलहरू कति छन्, कति बाहिर किन राखियो भन्ने कुराको उनले प्रश्न उठाएकी छिन् भने बाहिर दिनको खर्च लाग्छ, त्यसको लेखाजोखा कसले गर्ने भन्दै प्रश्न उठाएकी हुन्। उनले अगाडि प्रश्न गरेकी छन् कि यदि सुरक्षाको कारण देखाएर महँगा होटल रोजिएको हो भने के सांसदहरूलाई एक दिन मात्र सुरक्षा चाहिने हो? हामी आफै परिवर्तनको पक्षमा हिँडिरहेर फजुल खर्च नगर्ने भनेर बोलिरहँदा व्यवहारमा उही पुराना शैली दोहोर्याइयो भने पुराना र हामी नयाँमा के फरक भयो त भन्दै उनले पार्टीको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएकी छन्। पार्टीको आन्तरिक बैठक वा मञ्चमा राख्नुपर्ने विषयलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेर विभिन्न टीका टिप्पणी गरेपछि पार्टीको छविमा आँच पुर्याएको रासपाका केही नेताहरूको बुझाइ छ। स्रोतका अनुसार सांसद तामाङलाई उक्त स्ट्याटसका सम्बन्धमा आधिकारिक रूपमा स्पष्टीकरण सोध्ने तयारी पार्टीले गरेको छ। जनताका सुझाव अब सिधै प्रधानमन्त्रीको सचिवालयमा हुनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्ने प्रक्रियामा आम नागरिकको प्रत्यक्ष सहभागी सुनिश्चित गर्न सुझाव सङ्कलन पोर्टल सञ्चालनमा ल्याएको छ। आगामी सोमबार सार्वजनिक हुने नीति तथा कार्यक्रममा जनताका वास्तविक आवश्यकता र मौलिक अपेक्षाहरूलाई समेट्ने गर्दै सुशासन व्यवस्थामा थप पारदर्शिता र जनमुखी बनाउने उद्देश्यले यो डिजिटल प्लेटफर्म सुरुवात गरिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। यसपटक पोर्टलका बाट देश विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिक, विषय विज्ञ र नीति निर्माताले बजेट निर्माण र विकासका प्राथमिकताका सम्बन्धमा आफ्ना महत्त्वपूर्ण राय सुझाव सिधै सरकार समक्ष पेश गर्न सक्नेछन्। प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार सरकारले नीति निर्माण प्रक्रियालाई प्रशासनिक घेरामा मात्र सीमित नराखी आम जनताको भावना र विज्ञतालाई कदर गर्ने प्रधानमन्त्रीज्यूको मुख्य योजना अनुरूप नै यो कदम चालिएको हो। दाहालले यो पोस्टलले नागरिक र राज्य बीचको दूरी मेटाउँदै सुशासनको नयाँ अभ्यास स्थापित गर्ने र प्राप्त भएका सुझावहरूलाई प्रशासनिक तहमा गम्भीरतापूर्वक समीक्षा गरी नीतिगत रूपमै कार्यान्वयनमा लगिने स्पष्ट पारिएको छ। जनताले पोस्टलमा दिएका आफ्ना सुझावहरूको पछिल्लो अवस्था र सरकारले चालेको कदमका बारेमा जानकारी लिन सकिने गरी सुझाव ट्र्याक गर्ने विशेष सुविधा समेत यस प्रणालीमा समावेश गरिएको छ। सरकारले यस सम्पूर्णमा डिजिटल पहलमा सक्रियताका साथ सहभागी भई समृद्ध नेपाल निर्माणको महाअभियानमा रचनात्मक योगदान पुर्याउन सम्पूर्ण नेपालीलाई हार्दिक अनुरोध समेत गरिएको छ। नागरिकहरूले मन्त्री परिषदको कार्यालयको आधिकारिकता वेबसाइट मार्फत यो पोस्टल प्रयोग गरी आफ्ना राय सुझाव सिधै प्रधानमन्त्रीको सचिवालयमा पुर्याउन सक्नेछन्। सुकुम्बासीहरूको गुनासो, नागार्जुन अपार्टमेन्टमा न पानी न खाने व्यवस्था। गोङ्गोबु बस पार्कमा विभिन्न होटलहरूमा बस्दै आएका सुकुम्बासी बस्तीका नागरिकहरूलाई नागार्जुन अपार्टमेन्टमा पुर्याइएको छ। 40 परिवारका 93 जना राखिएको सो अपार्टमेन्टमा आधारभूत सुविधा समेत पूर्व व्यवस्था नगरी सारिएको उनीहरूले गुनासो गरेका छन्। उनीहरूका अनुसार शुक्रबार बेलुकी 7 बजेतिर पुर्याइएको हो, कसले ल्यायो भन्नेसम्म पनि जानकारी नरहेका उनीहरूको गुनासो आइरहेको छ। दैनिक प्रयुक्त के खाने पानी समेत व्यवस्थापन नगरिकन हामीलाई ल्याएको भन्दै आक्रोशित बनेका छन्। सडकमै निस्केर उचित व्यवस्थापनको माग गरेका उनीहरूले अहिले दैनिकी प्रयोग हुने पानीको व्यवस्था गरिएको छ भने खाने पानीको व्यवस्था स्थानीय प्रहरी र सरकारवालाहरूले व्यवस्थापनको प्रयास गर्दै आएको देखिन्छ। मनोहरा बस्तीबाट विस्थापित विश्वनाथ दाहालका अनुसार सरकारले नगरेको होइन, गरेको हो, तर व्यवस्थित भने देखिएको छैन। उनीहरूसँग समन्वय गर्न आधिकारिक व्यक्ति समेत नरहेकाले अन्यलमा देखिएको छ। यहाँ कति दिन राख्ने हो, व्यवस्थापन कसरी गर्ने हो, खानाको व्यवस्था के हो, के हुने हो, उनीहरूले बुझ्न चाहेका छन्। अधिकांश परिवारका दीर्घ रोगीहरू समेत भएकाले अस्पताल ल्याउन लैजान सहजीकरण गरिदिनु पर्नेमा समेत माग राखिएका छन्। दुवै मृगौला फेल भएकी मुना खनाल हप्तामा 2 पटक डायलिसिसका लागि वीर अस्पताल जानुपर्ने विपन्न, त्यसमाथि पनि विस्थापित हुन परेको र मुनासँग ट्याक्सी चल्ने जाने आउने अस्पताल जाने आउने पैसा समेत नभएको अवस्थामा सरकारले कसरी व्यवस्थापन गर्छ भन्दै प्रश्न गरेकी छन्। अहिलेसम्म एम्बुलेन्सको व्यवस्था भए पनि भोलि के हुने हो भन्ने चिन्तित देखिएका छन्। खोला किनारामा आफ्नै आफ्नै भने पनि सानो घर रहेको उनीहरूको अहिले आफ्नो भन्ने केही नरहेको बताउन थालेका छन्। सरकारले जसरी उठीबास लगायो त्यसरी नै व्यवस्थापन गर्नुपर्ने उनीहरूले माग गर्दै आएका छन्। आफ्नै नाममा सानो जमिनको भाग राख्दै उचित छानबिन र राम्रो व्यवस्थापनको उनीहरूले जान चाहना बताएका छन्। हामीलाई सानो जमिन र आफ्नै व्यवस्थापन गरिदिएर बस्न पाए राम्रो हुन्थ्यो भन्ने उनीहरूले जनचाहना राखेका छन्। तर सरकारले व्यवस्थापन गर्न त खोजेको छ, जसरी हामीलाई उठीबास लगायो त्यसरी नै छिटोभन्दा छिटो सरकारले व्यवस्थापन गरिदिनु पर्ने भन्दै सुकुम्बासीहरूले आफ्ना भनाइ राखेका छन्। खाने पिउने पानीको समेत राम्रो व्यवस्था नभएकाले छिटोभन्दा छिटो सरकारले यस विषयमा गम्भीरताका साथ अगाडि बढ्नुपर्ने समेत बताएको छ। एमालेद्वारा 21 संसदीय दललाई गठन, सरकारको कार्यशैलीप्रति असन्तुष्ट व्यक्त। नेकपा एमाले संसदीय दलको बैठकले दलको सांगठनिक संरचनालाई पूर्णता दिँदै 21 सदस्यीय संसदीय दलको बोर्ड गठन गरेको छ। शनिबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सम्पन्न बैठक संसदीय दललाई व्यवस्थित बनाउन र आगामी बजेट अधिवेशनमा प्रभावकारी भूमिका निर्वाह गर्न संसदीय बोर्ड गठन गरिएको हो। एमालेका प्रमुख सचेतक एन महराका अनुसार नवनिर्मित संसदीय बोर्डका दलका नेता, उपनेता, राष्ट्रिय सभाका दलका नेता, प्रमुख सचेतक, सचेतक र राष्ट्रिय सभा सचेतक गरी 6 जना पदाधिकारी रहनेछन्। बाँकी 15 सदस्यहरूमा प्रतिनिधि सभाका 10, राष्ट्रिय सभाका 4 र संयुक्त समितिका 2 गरी कुल 16 जना संसदीय समितिमा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने नेतृत्वकर्ताहरू संयोजक रहने गरी संरचना तयार गरिएको छ। बैठकले सरकारको पछिल्लो कार्यशैलीप्रति आपत्ति प्रकट गरेको छ। प्रमुख सचेतक महराले सरकारले संसदलाई उपेक्षा गर्दै आएको कठपुतली बनाउन खोजेको आरोप लगाएका छन्। उनले भने संसदको अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत शासन चलाउने सरकारको प्रयास अलोकतान्त्रिक, अराजक र जनताको अमूल्याङ्कन गरेको भन्ने कुरा आरोप लगाएका छन्। अध्यादेशबाट र अध्यादेशको माध्यमबाट लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाउने कार्य एमाले सशक्त प्रतिवाद गर्ने बताएका छन्। बैठकमा सुकुम्बासी व्यवस्थापनका लागि सरकारले डोजर आतंक सिर्जना गरेको र मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको विषयमा पनि छलफल भएको छ। राज्यले नागरिकको आत्मसम्मानसम्म चोट पुर्याएको र कतिपय अवस्थामा आत्महत्याका लागि दुरुत्साहन गर्ने परिस्थिति निर्माण गरेको भन्दै एमाले यस विषयलाई आगामी सदनमा सशक्त रूपमा उठाउने निर्णय गरेको छ। वैशाख 28 गतेदेखि सुरु हुने बजेट अधिवेशनमा एमाले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने जनाएको छ। सदनको कार्यवाही सूचना हुने वा नहुने भन्ने कुरा सरकारको बेहोरामा निर्भर रहने प्रमुख सचेतक महराको भनाइरहेको छ। महराले भने सदनमा प्रतिपक्षले उठाएका आवाज र जनसरकारका विषयलाई सरकारले कसरी लिन्छ, कस्तो व्यवहार प्रदर्शन गर्छ, त्यसैको आधारमा आगामी कार्यदिशा तय हुने बताएका छन्। एमाले आफ्नो संसदीय दललाई सांगठनिक रूपमा सुव्यवस्थित गर्दै जनअपेक्षीय मुद्दाहरूमा सदन र सदनमा आक्रामक रूपले प्रस्तुत हुन पर्ने हो वा सुस्त रूपले प्रस्तुत हुन पर्ने हो, कसरी हुनु पर्ने हो, त्यसै अनुसार नै नेकपा एमाले अघि बढ्ने बताएका छन्। के हुँदैछ त बालेन शाहको भारत भ्रमण? लिपुलेख विवादको असर रोकियो, भारतीय विदेश मन्त्री मिश्रीको नेपाल भ्रमण के हुँदैछ त? वैशाख 28 गतेका लागि तय भएको भारतीय विदेश सचिव विक्रम मिश्रीको भ्रमण स्थगित भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिन नेपाल आउने तयारीमा रहेका सचिव मिश्रीले अन्तिम समयमा आफ्नो भ्रमण स्थगित गरेका हुन्। तर सचिव मिश्रीको भ्रमणबारे नेपाल र भारत दुवैले आधिकारिक घोषणा भने गरेका थिएनन्। दुवै पक्षले अनौपचारिक रूपमा कार्यक्रम भइरहेको बताएका थिए। गत चैतमा मरिससमा भारतका विदेश मन्त्री एस जयकुमार र परराष्ट्र मन्त्री शिशिर खनालसँग भएको भेटमा सचिव मिश्रीको नेपाल भ्रमण हुने कुरा बाहिर आएको थियो। त्यसपछि सचिव मिश्री स्वयं आफू नेपाल भ्रमणमा जान लागेको भारतका लागि निवर्तमान नेपाली राजदूत डाक्टर शङ्कर शर्माले पनि त्यहाँका सञ्चारकर्मीहरूसँग मिश्री नेपाल जाने चर्चा गरेका थिए। भारतीय विदेश मन्त्रालयको स्रोत उद्धत गर्दै त्यहाँका सञ्चारकर्मीले भने मे 11मा मिश्री नेपाल भ्रमण जाने उल्लेख गरिएको थियो। यता परराष्ट्र मन्त्रालयले भने भ्रमणको जानकारी नगराए पनि नियमित पत्रकार सम्मेलनमा चाँडै उनको भ्रमण हुने बताएको थियो। तर अचानक मिश्रीको भ्रमण स्थगित भएको छ। भ्रमण स्थगित हुनुको एउटै कारण हो नेपाल भारतको सीमा विवादलाई मानिएको छ। स्रोतहरूका अनुसार लिपुलेखलाई लिएर नेपाल भारतले आफ्नो अड्डान जारी राखेका बेला सचिव स्तरीय भ्रमण उचित नहुने ठानिएको हो। हाल नेपालमा लिपुलेखको विषयलाई लिएर छिटफुट रूपमा विरोधका स्वरहरू देखिन थालेका छन्। यस्तो अवस्थामा उनले नेपाल भ्रमण नराम्रो सन्देश जाने भन्दै भ्रमण स्थगित गरेको स्रोतले दावी गरेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्नु नभेट्नु कुनै महत्व नहुने जानकारहरूले बताउने गरेका छन्। यद्यपि प्रधानमन्त्री बालेनले नभेटे पनि उनी आउने तयारी थिए, तर यही बीच लिपुलेख विवाद सुरु भएपछि उनको भ्रमण स्थगित भएको हो। भारतको न्युज एजेन्सी एफएफएले जनाए अनुसार 2 दिने भ्रमणका लागि मिश्री सोमबार काठमाडौँ अवतरण गर्ने तयारी थियो, तर यात्रा अप्रत्याशित रूपमा रद्द भएको विदेश मन्त्रालयका एक अधिकारीले पुष्टि गरेका छन्। त्यसैबीच नेपालको परराष्ट्र मन्त्रालयमा हिजो शुक्रबार भएको अनियमित पत्रकार सम्मेलनमा पनि मिश्रीको नेपाल भ्रमण स्थगित बारे राखिएको जिज्ञासामा प्रवक्ता लोकबहादुर मिश्रीले भ्रमण रद्द हुनु र सीमा विवाद बीच कुनै सम्बन्ध नरहेको बताएका थिए। उनले नेपाल र भारत बीच सधैँ नजिकको सम्बन्ध रहेको र एउटा मुद्दाले दुई देशबीच सम्बन्ध बाधा नपुर्याउने प्रतिक्रिया दिएका थिए। यता पूर्व राजदूत नीलाम्बर आचार्यले भने मिश्रीको भ्रमण स्थगित हुनु राम्रो नभएको प्रतिक्रिया दिएका छन्। उनले भने हाम्रो सम्बन्धहरूलाई सभारको आवश्यकता छ, भेटघाट हुनु पर्दछ। अन्तर्राष्ट्रिय मामिलाका जानकार टीका ढकाल पनि भेटघाटको समय नमिल्ने वा नदिने कारण मात्र विशेष सचिव स्तरीय भ्रमण हुनुपर्ने बताएका थिए। तर आफ्नो एक्सन एकाउन्टमा बालेन्द्र शाहले पनि त्यही अनुसारले हिँडिरहेको हुँदा बालेन शाहलाई अब के हुन्छ, भारत भ्रमण हुन्छ कि हुँदैन भन्ने कुराहरूको अहिलेसम्म पुष्टि छैन। तर बालेन शाहले भने कुनै यस विषयमा प्रतिक्रिया दिएका छैनन्। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला। सरकारबाट लोकतन्त्रका आधारभूत पक्षबाट गलत काम भए स्वीकार्य हुँदैन, गगन थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रियता मुद्दामा सरकारलाई आफ्नो पार्टीको साथ र सहयोग रहने बताएका छन्। पार्टी केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा हिजो धनगढीमा आयोजित प्रदेश तथा स्थानीय तह केन्द्रीय र प्रदेश स्तरीय सुदूरपश्चिम प्रदेश स्तरीय भेलामा उहाँले शासन र अर्थतन्त्रमा सुधार तथा राष्ट्रिय हित।
को विषयमा सरकारलाई पूरा सहयोग गर्ने बताएका छन्। राष्ट्रियताका मुद्दामा कांग्रेसले यो पार्टी त्यो पार्टी कहिले पनि भनेको छैन, त्यसलाई साथ दिन्छ, सभापति थापाले बताएका हुन्। सभापति थापाले निवर्तमान सरकारलाई पनि सही अनुसार सहयोग गर्ने बताएका छन्। तर लोकतन्त्रका आधारमा पक्षपाती गलत काम गरे त्यसको ठूलो खबरदारी गर्ने अर्थात् त्यसलाई खबरदारी गर्ने बताएका छन्। उनले लोकतन्त्रमा कानुनी वैधता नरहे पनि नैतिक वैधता हेर्नुपर्ने जोड दिएका छन्। हिजो कांग्रेस सरकारमा रहँदा संवैधानिक परिषद आफ्नो अनुकूलताको निर्णय गराउन तत्कालीन उपसभामुखमाथि महाअभियोग प्रस्ताव लगाउन तयार गरिएको थियो। हामीसँग संख्या र आधार पनि थिए, तर महाअभियोगको पक्षमा उभियौं, सभापति थापाको भनाइ थियो। उनले नेता कार्यकर्ताहरूलाई पराजित मानसिकता त्यागेर आफ्नो जिम्मेवारी अनुसार संगठनको काममा लाग्न निर्देशन दिएका छन्। सभापति थापाले गत निर्वाचनमा पार्टीका उम्मेद्वारलाई सहयोग गर्ने नगर्ने कुन कुन हुन् कार्यकर्ताहरू, कसले के गरेको थियो त्यस विषयमा पनि छानबिन हुने बताएका छन्। पार्टीका उपसभापति एवं प्रशिक्षण प्रतिष्ठानका संयोजक विश्वप्रकाश शर्माले नवीन ऊर्जाका साथ पार्टीलाई सम्हालेर अघि बढ्ने समय आएको बताएका छन्। उनले भने अब कांग्रेसले नयाँ ढंगले सोच्नुपर्ने समय आएको छ। अब पार्टी मात्र होइन, समाज लगायतका सबै सम्हालेर सांगठनिक रूपमा अगाडि जानुपर्ने बताएका छन्। महामन्त्री गुरुराज घिमिरेले पार्टीभित्र कसैप्रति कुनै आग्रह पूर्वाग्रह राखेर होइन, पार्टी संगठन एकीकृत ढंगले जानुपर्ने बताएका छन्। पार्टीमा कुनै अवसर नपाएका एनाकृत गरिएका क्षमतावान वा निष्ठावान नेता कार्यकर्ताको उचित मूल्याङ्कन हुने उनको भनाइरहेको छ। हामीसँग अझै पनि महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। बजार सुशासनका निम्ति सोमबारदेखि देशभर अभियान सञ्चालन गर्ने सरकारको तयारी रहेको छ। बजार व्यस्त अनियमितता, कृत्रिम मूल्य वृद्धि र उपभोक्ता ठगी नियन्त्रण गर्ने उद्देश्यले सरकारले सोमबार वैशाख 28 गतेदेखि देशभर विशेष अभियान सञ्चालन गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयुक्त पहलमा मूल्य पारदर्शिता हप्ताह आयोजना गर्न लागेको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनका प्रेस सल्लाहकार अनुसन्धान विज्ञ दीपा दाहालले आम नागरिकहरूको दैनिक जीवनसँग जोडिएको मूल्य वृद्धिको समस्या समाधान गर्न यो अभियान सञ्चालन गर्न लागि बताएका छन्। हप्ताव्यापी अभियान बजारमा हुने गलत क्रियाकलाप रोक्न कोसे ढुङ्गा साबित हुने विश्वास गरिएको उनले उल्लेख गरेका छन्। सबै सरकारवाला निकाय, नागरिक समाज र सञ्चारकर्मीलाई यो अभियानमा सहयोग गर्न र बजारमा हुने अनियमितताको खबरदारी गर्न आग्रह समेत गरिएको छ। यो विशेष अभियान सोमबारदेखि सुरु भई आउँदो जेठ 3 गतेसम्म सञ्चालन गरिनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्णय र प्रचार अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यो कार्यान्वयनका निम्ति देशभरका निकायलाई निर्देशन दिएको छ। अभियान कार्यान्वयनमा गृह मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सबै प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरूको कार्यालय र स्थानीय तहलाई निर्देशन दिइरहेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार दाहालले जानकारी दिएकी छन्। यो अभियान अन्तर्गत प्रत्येक स्थानीय तहको आफ्नै क्षेत्रभित्र वस्तु तथा सेवा प्रदान लगायतका अनिवार्य रूपमा मूल्य सूची राख्न समेत सरकारले आग्रह गरेको छ। कुनै पनि व्यापारीले कसैलाई पनि नठगोस् र कोही पनि कसैबाट नठगियोस्। डेट एक्सपायर भएको सामान हो वा कस्तो सामान हो के हो त्यस विषयमा सबै जनताले जान्न पाउनु पर्ने अधिकार, नैसर्गिक अधिकार रहेकाले पनि यो अब व्यवस्था सरकारले सोमबारदेखि गर्न थालेको बताइएको छ। कोल्ड स्टोर बनाउने होडबाजी। कोशी प्रदेश सरकारले 75% सहयोगमा बेलका नगरपालिका 1मा 2.5 करोड रुपियाँ हाराहारी लगानीमा 5 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माण गर्यो। आर्थिक वर्ष 2070-78मा निर्माण भएको यो कोल्ड स्टोर अझै पनि सञ्चालनमा आएको छैन। सञ्चालनका लागि कार्यविधि निर्माणको संरचना रहेको बेलामा नगरपालिकाको कृषि विकास शाखाका अधिकृत इन्जिनियर हिमाल गुराकाई बताउँछन्, कोल्ड स्टोर सञ्चालन हुन नसक्नुमा विद्युत आपूर्ति लगायतका समस्या रहेको उनको भनाइरहेको छ। पाँच थरको लिफुवाङ गाउँपालिका 4मा प्रदेश सरकारले 80% लगानी र पालिकाको 20% लगानी गरेर झन्डै 65 लाखमा निर्माण भएको कोल्ड स्टोर विद्युतको समस्या भएरै चल्न नसकेको पालिका अध्यक्ष अमराज माखियाले बताएका छन्। त्यस्तै अलाव दक्ष प्रविधिको पनि अभाव रहेको कारणले गर्दा सञ्चालनमा हुन सकेको छैन। सुन्तला राख्ने भनेको थियो किसानहरू एक मुष्ट बेच्छौँ भनेका थिए, तर त्यो पनि हुन सकेको छैन। यहाँ कोल्ड स्टोर बनाउने होडबाजी चलेको छ। कोल्ड स्टोर कसले बनाउने, कसका पाल्लामा बनाउने, कसले बनाउने भन्ने कुराको होड स्टोर चले पनि त्यसको समाधान कसरी लैजाने, के गर्ने र त्यसलाई कसरी समाधान गर्न सकिन्छ, त्यसको लागि के के गर्ने भन्ने विषयमा अहिलेसम्म अल्पत्र परेको छ। अब त्यसलाई सरकारले नियन्त्रणमा लिएर आफ्नै तरिकाले व्यवस्थापन गर्ने बताएको छ। भक्तपुरमा मसाज सेन्टरमा प्रहरीको स्क्युब अपरेसन, 69 जना नियन्त्रणमा। भक्तपुर जिल्लाका विभिन्न मसाज सेन्टरहरूमा प्रहरीले स्क्युब अपरेसन चलाएको छ। 69 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिषद भक्तपुर प्रहरी वृत्त ठिमी र जगातीबाट खटिएको संयुक्त प्रहरी टोलीले वैशाख 26 गते गरेको विशेष कारबाहीका क्रममा उनीहरू पक्राउ परेका हुन्। प्रहरीका अनुसार जिल्लाभित्र सञ्चालनमा रहेका मसाज सेन्टरहरूमा छापा मार्ने क्रममा त्यहाँ कार्यरत 42 जना महिला र 22 जना पुरुष गरी 64 जनालाई नियन्त्रणमा लिएको छ। यसका अतिरिक्त अन्य शंकात्मक गतिविधिहरूमा संलग्न 15 जना गरी कुल 69 जनालाई प्रहरीले हिरासतमा लिएको छ। जिल्ला प्रहरी परिषद भक्तपुरका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक प्रकाश जगेवलले नियन्त्रणमा लिएको सबै माथि थप अनुसन्धान कार्य भइरहेको जानकारी दिएका छन्। यहाँ स्पा स्पा भन्दै मसाज सेन्टरको नाउँमा अर्कै धन्दा गर्ने र सबैलाई प्रलोभनमा पार्ने र विभिन्न कामहरू काण्डहरू गर्ने भएकाले पनि यसलाई प्रहरीले एकदमै सूक्ष्म निगरानीका साथ हेर्ने गरेको छ र यसलाई अब कसैलाई पनि नछाड्ने बताएको छ। देशका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। नवलपरासी, पूर्वी कपिलवस्तु, सल्यान, प्युठान र सुनसरीमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 7 जनाको ज्यान गएको छ। शुक्रबार र शनिबार भएका यी दुर्घटनामा पैदल यात्रीदेखि चालकसम्मले ज्यान गुमाएका हुन्। नवलपरासी पूर्व गैडाकोट नगरपालिका 16 अमारपुरीमा मोटरसाइकल ठक्करमा 42 वर्षीय पैदल यात्री लक्ष्मी शर्माको मृत्यु भएको थियो। भेडाबारीबाट रहस्नपार जाँदै गरेको ग प्र 04002 प 1809 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएकी सुवेदी नयाँ मेडिकल कलेज भक्तपुरमा उपचारको क्रममा गैराती मृत्यु भएको हो। त्यस्तै नाख 8621 नम्बरको टिप्परले लु 41 प 9237 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा देबुचुली 10 की 35 वर्षीय जमुना गिरी थापाको मृत्यु भएको छ। कपिल वस्तुको महाराजगञ्ज नगरपालिका 1 बगैया लु 1 त 4136 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा चालक 22 वर्षीय चालक पिन्टु बारीको ज्यान गएको छ। उनको जिल्ला अस्पताल तौली हवामा उपचारको क्रममा मृत्यु भएको हो। सल्यानमा पनि दुवैवटा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। बागचौर नगरपालिका 10 भोटाहिटीमा भे 1 त 2090 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा 25 वर्षीय बसन्त बुढाथोकीको घटनास्थलमै मृत्यु भएको छ। दार्मा गाउँपालिका 2 भुस खोलामा रा 1 त 4495 नम्बरको ट्र्याक्टर पल्टिँदा 17 वर्षीय दीपक विकको उपचारका क्रममा मृत्यु भएको छ। प्युठानको गौमुखी गाउँपालिका 4 बेनेपे खोलामा लु 56 प 1573 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालक 25 वर्षीय हेमराज राणा मगरको घटनास्थलमा मृत्यु भएको छ। त्यस्तै सुनसरीको बराह क्षेत्र नगरपालिका 5मा प्रदेश नम्बर 101 018 प 7892 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा धरानका 30 वर्षीय मनिष बस्नेतको ज्यान गएको छ। त्यसैले सवारी साधन चलाउँदा एकदमै ध्यान दिएर चलाउनु पर्ने र आफ्नो लाइनबाट हिँड्नु पर्ने, कहिले पनि नआत्तिनु पर्ने र 10 मिनट 15 मिनट ढिलो पुगेर केही हुँदैन। तर यसरी आत्तिएर आवारा स्टाइलमा र आवारा स्टाइल देखाउँदाखेरि यो भएको भन्ने कुरा, यो दुर्घटना भएको भन्ने कुरा सरकारले पटक पटक सिकाउँदा, पटक पटक प्रशिक्षण दिँदा पनि यस्तो अहिलेसम्म नभएको र दैनिकी यसमा हेर्ने हो भने, केसमा हेर्ने हो भने दुर्घटनाबाट नेपालमा ठुलो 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 रूपमा जनताले बेहोर्न परेको यो क्षति एकदमै दयनीय छ भन्ने कुरालाई पनि सरकारले ध्यानमा राखेको छ। केपी ओलीकै मार्गमा बालेन शाह हिँडे दुर्गा प्रसाईको आरोप। दुर्गा प्रसाईले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा गरिब तथा श्रमिक वर्ग अन्यलमा परेको बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईले भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रधानमन्त्री बालेन्द्र शाह सामाजिक सञ्जाल र अल्गोरिदमको प्रभावमा फाँसीवादी शैलीमा अघि बढेको आरोप लगाएका हुन्। प्रसाईले गरिबका घरसँगै उनीहरूको सपना पनि भत्काएको बताएका छन्।
प्रसाईले जीवनभरको मेहनत, मजदुर र पसिनाबाट बनाइएका घरहरू भत्काउँदा श्रमिक वर्गको भविष्य नै सङ्कटमा परेको बताएका छन्। उनीहरूले वृद्धावृद्धिहरू, एकल महिला तथा दलविद्युत सहकारी पीडितहरू स्थापित भएको उल्लेख गर्दै राज्यले कमजोर वर्गमाथि दमन गरेको आरोप लगाएका छन्। उनले चुनाव अघि आफूले दलहरूलाई एक ठाउँमा उभिएर चुनावमा नजान सुझाव समेत दिएको भन्दै अहिले घन्टीमा भोट हाल्नेहरू समेत निराश बन्न थालेको बताएका छन्। प्रसाईले केपी ओली जस्तै शक्ति केन्द्रीकरण गर्ने प्रवृत्तिमा बालेन अघि बढेको आरोप लगाउँदै शक्तिको स्रोत जनता हुन् भन्ने नबिर्सन चेतावनी समेत दिएका छन्। किनभने शक्तिको स्रोत भनेकै जनता हुन्। जनताले जिताएर यहाँ पुर्याएपछि जनताको पेटमा लात हान्ने गरेको बालेन्द्र सरकारलाई एक दिन पाप लाग्ने बताएका छन्। यो दुर्गा प्रसाईको भनाइरहेको छ। इरानको जवाब कुरिरहेको छ ट्रम्प। अर्को साता इस्लामाबादमा वार्ताको सम्भावना कति छ त? के साँच्चै अब अमेरिका र इरान बीच वार्ता होला? के यो सम्भव छ? अमेरिका र इरान बीचको तनाव कम गर्ने विषयलाई लिएर अर्को साता पाकिस्तानको राजधानी इस्लामाबादमा फेरि वार्ता सुरु हुन सक्छ। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार दुवै देश मध्यकर्ताहरू मार्फत एउटा सम्झौताको मसौदामा काम गरिरहेका छन्, जसले एक महिनासम्म चल्ने औपचारिक वार्ताको बाटो खोल्न सक्छ। रिपोर्टमा बताइए अनुसार अमेरिकाको तर्फबाट प्रस्तावित 14 बुँदे मसौदामा इरानको परमाणु कार्यक्रम होर्मुज स्टेजमा तनाव कम गर्ने र इरानको प्रशोधित एन्चिट्युस युरेनियम भण्डारलाई कुनै तेस्रो देशमा पठाउने जस्ता मुद्दाहरू संशोधन गरिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको तर्फबाट छिटै जवाब आउने आफूले आशा गरेको बताएका छन्। उनका अनुसार यदि वार्ता अघि बढेमा युद्ध विरामलाई अझ लम्ब्याउन सकिने बताएका छन्। अल जजिराको रिपोर्ट अनुसार इरानले आफ्नो परमाणु कार्यक्रम वा उच्च प्रशोधित युरेनियमको विषयमा कुनै सम्झौता नगर्ने स्पष्ट पारेको छ।